ठुलो कुरा बनाउन आवश्यक पनि छैन, यो नौलो कुरा होइन। यो अब भर्खर हेर्नु न, म कुर्दा कुर्दै पकपक भन्दा भन्दै मेरो एउटा गाडी छुटिहाल्यो।
उसलाई
भोटो जात्राको कार्यक्रममा जानुपर्ने, 3:30मा पुग्नुपर्ने, म यहाँ कुरेकै 15 मिनट भयो, एउटा गाडी छुट्यो पनि म लेट भएँ नि त। अब मैले त सार्वजनिक यातायात नचढेको लगभग 10-12 वर्ष भयो, मैले भोगौँ अनि त्यसपछि यो विषय चाहिँ हामी संसदमा उठाउँछौँ। गाडी आयो है, हजुरहरूले मलाई गाडी यहाँसम्म आएपछि छोडिदिनुपर्छ।
गाडी
गाडी
उठाउनेछ र उहाँ चाहिँ
बिचरा मान्छेहरू यसरी नै दौडिने होला कि नभेटाएर बस।
गाडी चढेर जावलाखेलसम्म जाने भन्ने तय भएको छ। र सार्वजनिक यातायातमा चढ्दै गर्दाखेरि चाहिँ कस्ता सर्वसाधारणहरूले के कस्ता कुराहरू चाहिँ भोग्न पर्छ, त्यो आफू चाहिँ जो सार्वजनिक बस चढेर जुन कस्तो
ऊ यहाँ यता कता
आज हामी यो कार्यक्रम केही हिजो मात्र रवि लामिछानेले पनि सार्वजनिक यातायात चढेको दृश्यहरू तपाईँहरूले देख्नुभयो होला।
ए
र
ढिला भइहाल्यो है, छुटिहाल्यो।
कस्ता दुःखहरू
छुट्यो मेरो त गाडी।
दुःखहरू
चाहिँ यति ठुलो कुरा बनाउन आवश्यक पनि छैन, यो नौलो कुरा होइन, यो सामान्य कुरा हो। नेताहरूले होइन, जनप्रतिनिधिहरूले पनि गाडी चढ्नुपर्छ भन्ने कुरा पहिलो। दोस्रो चाहिँ हामीले पार्टीकै तर्फबाट 5 दिन जति सार्वजनिक यातायात आम नागरिक जस्तो चढेर हेरौँ न, त्यहाँको दुःख समस्या के रहेछ। अब भर्खर हेर्नु न, म कुर्दा कुर्दै पकपक भन्दा भन्दै मेरो एउटा गाडी छुटिहाल्यो। अब म भोटो जात्राको कार्यक्रममा जानुपर्ने, 3:30मा पुग्नुपर्ने, म यहाँ कुरेकै 15 मिनट भयो, एउटा गाडी छुट्यो पनि म लेट भएँ नि त। भनेपछि यो लेट हुने समस्या त एउटा मैले थाहा पाएँ नि होइन। अर्को कुरा भने चाहिँ मेरो घरदेखि यहाँसम्म आइपुग्न 20 मिनट छ, त्यो रुटमा सार्वजनिक गाडी नै रहेनछ, म 20 मिनट हिँडेर आउन पर्यो होइन।
जस्तो माननीयज्यू, यो 5 दिन तपाईँ यो जुन सार्वजनिक यातायात चढ्नुहुन्छ तत्पश्चात के हुन्छ?
त्यसपछि हामी चाहिँ खासमा किन चढिरहेको भने आफूले अनुभव गरेर। अब मैले त सार्वजनिक यातायात नचढेको लगभग 10-12 वर्ष भयो। मैले +2 सकिने बित्तिकै मेरो स्कुटर थियो, स्कुटरै आजसम्म स्कुटरै चढिराखेको। अनि त्यसको अन्तरालमा के कसो भयो, 12 वर्षको अगाडिको अनुभवले आज बोलेर त भएन, आजकै प्रेजेन्ट स्टेटस के रहेछ त भनेर आफै हेरौँ, भोगौँ अनि त्यसपछि यो विषय चाहिँ हामी संसदमा उठाउँछौँ र यसमा के गर्नुपर्ने सुधारहरूको पाटोमा अगाडि बढ्छौँ भन्ने प्लान।
जस्तो तपाईँ आज सार्वजनिक यातायात चढ्दै गर्दाखेरि भोलि जनताले तपाईँहरू चढिसके पछाडि 5 दिन पछाडि सम्भवतः संसदमा कुरा उठाउने होइन, नीति बनाउने भन्दै गर्दाखेरि के कस्ता त्यो परिवर्तनहरूको आभास गर्न सक्छन्?
अब ढिला हुन्छ मलाई मेरो गाडी।
केही अड्कलबाजी छ?
अब हाम्रो प्लान चाहिँ के हो भने गाडी आयो है, हजुरहरूले मलाई गाडी यहाँसम्म आएपछि छोडिदिनुपर्छ। अब हामीले चाहिँ सार्वजनिक यातायातलाई नै मुख्य यातायातको साधन आम नागरिकले स्वीकार्ने गरी यसलाई सेफ सुरक्षित हुने गरी ठाउँ ठाउँमा बस बिसाउनेको अब बनाउने र हामीले समयमै बस चाहिँ उपलब्ध हुने गरी।
के गर्दैन गर्नु।
एकदमै ओभरलोड भयो, हामीले नै यसरी ओभरलोडमाथि ओभरलोड थप्नु हुँदैन र म साथसाथै केही सर्वसाधारणलाई पनि रिक्वेस्ट गरेर मैले ओर्लनको लागि भनेँ, किनभने
तर आम नागरिकले त यसरी नै सधैँ यात्रा।
हो। तर अब यो यस्तो बिजोग स्थिति हामीले देख्यौँ नि त भर्खरै होइन। मसँगै 5जना जति पनि सँगै ओर्लिदिनु भयो, किनभने बस एकदम ओभरलोडेड भयो। हामी बसिसकेपछि अझै थप केही 15-20जना जति साथीहरू चढिदिनु भयो, झन् त्यो बस ओभरलोड हुँदा असुरक्षित यात्रा हुने कारणले हामी ओर्लेका छौँ।
अब तपाईँहरू त उत्रिनु भयो, तर तपाईँहरू उत्रिरहँदाखेरि अन्य ठाउँमा गएर फेरि मानिसहरू चढ्छन् यही गाडीमा, तपाईँले के सोच्नु भएको छ यसको बारेमा?
त्यसैले त पर्याप्त रूपले कसैलाई पनि नउभिनु पर्ने स्थिति आउने गरी सबैले सिट चाहिँ सिटमै बसेर मात्र यात्रा गर्ने स्थिति बनाउनुको लागि हामीले बसहरू थप्नुपर्ने मैले चाहिँ फिल गरेँ।
सार्वजनिक यातायातलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिएला त त्यसो भने?
अब त्यसैको स्टडीहरू गरिरहेको छु मैले, पर्याप्त बस बिसाउने।
तर अब तपाईँले त अहिले भर्खर एउटा गाडीमा चढेर हेर्नुभयो, यस्तो त कैयौँ छ नि नेपाल यातायात हेर्ने भने रिद्धि सिद्धि यातायात हेर्ने सबैमा यस्तै समस्या छन्।
मेरो बस छुट्छ फेरि, हजुर,
जस्तो मान्यज्यू, तपाईँहरूले चाहिँ विशेष गरी तपाईँले चाहिँ सार्वजनिक यातायात नचढेको चाहिँ कति भयो?
मैले भने नि म सार्वजनिक यातायातै ठ्याक्कै भनेर यो जाने आउने गर्नको लागि अकल झुकल बाहेक चाहिँ मैले नचढेको भन्नाले निजी आफ्नै स्कुटर चढ्न थालेको चाहिँ 12 वर्ष जस्तो भएको थियो।
ए 12 वर्ष निकै समय भइसक्यो।
तर पनि सार्वजनिक यातायात चाहिँ बिचमा चढिरहेको हो, अलिअलि बसाइ यो चाहिँ बस जान्छ।
जस्तो यो तपाईँहरूले अहिले जुन खालको यो गरिराख्नु भएको छ नि, यो सबै स्टन्टबाजी भन्छन् नि, के भन्नुहुन्छ?
यो चाहिँ तपाईँहरूले अब यो यस्तो हो, अहिले भर्खर मात्रै अचम्म लाग्यो हो कि तपाईँहरूलाई नेताहरू मन्त्रीहरू कहिले पनि सार्वजनिक यातायात नचढेको भएर अचम्म लाग्यो हो। अब यसरी हेर्नुहोस्, अब बस पनि छुटिरहेछ,
यो गरिब देशको सांसदले लोकल बस चढ्नु कुन ठुलो कुरा हो र मान्यज्यू?
गइसक्यो।
यो हाम्रो जस्तो देशका सांसदले लोकल बस चढेको पनि के ठुलो कुरा भएर होइन र?
मेरो बस छुट्यो, तपाईँहरूले गरेर मेरो 3टा बस छुट्यो।
मान्यज्यू, एउटा अब ठिकै छ, त्यो छुट्यो।
होइन, मेरो जवाफ दिनुहोस् न। यो जस्तो अहिले तपाईँहरू सार्वजनिक बस चढ्दै हुनुहुन्छ नि, केन्द्रीय सदस्यहरू चढ्नुपर्छ होइन, यहाँको अवस्था थाहा पाउनको लागि भनेर भन्दै गर्दाखेरि यो हाम्रो जस्तो मुलुकको सांसद जसको एउटा सर्वसाधारणको टाउकोमा लगभग 1 लाख रुपियाँ ऋण छ, यस्तो देशको सांसदले सार्वजनिक बस चढ्नु कुन ठुलो कुरा हो र? मेरो प्रश्न।
एक्ज्याक्टली हो, यो चाहिँ सामान्य कुरा हो। तर म चाहिँ आज बस चढेर भोटे जात्रासम्म जाँदैछु भन्ने थाहा पाएपछि हेर्नु त तपाईँ 15-20 जना मिडिया आउनु भएको छ नि त होइन, भनेपछि तपाईँहरूलाई पनि अचम्म लाग्यो क्या, यो विशेष न्युज जस्तो बनाउन खोज्नु भएको छ। यो विशेष न्युज हुँदै होइन, यो सामान्य कुरा हो र हामीले यो सामान्य सिख चाहिँ सबैले सिकुन् भनेरै यो गरिरहेका छौँ।
तपाईँको पार्टीले निर्णय नै गर्यो त, असामान्य थियो भने किन निर्णय गरेको?
अहिले हो हामीले 5 दिन चाहिँ असामान्य होइन, हामीले चाहिँ यसको वस्तुस्थिति बुझ्नको लागि के छ त, के दुःख पाइरहेका छन् होइन, आफ्नो आफ्नो ठाउँमा, जस्तै हाम्रा हरेक केन्द्रीय सदस्य सांसदहरू आफ्नो विभिन्न ठाउँमा बस्नुहुन्छ, त्यो ठाउँमा सार्वजनिक यातायातको स्थिति के छ त्यो हामी रिपोर्टिङ गर्छौँ र त्यही अनुसारले चाहिँ हामी सम्बन्धित संसदीय समितिमा र संसदमा विषय उठाउँछौँ।
नाच्यौँ न नाच्यौँ सबैजना।
हो, जहाँसम्म मान्यज्यू जानुहुन्छ त्यसम्म जाउँ न।
चढौँ न चढौँ, किन अड्किरहेको? क्यामेरा आउँछ, स्टन गर्यो भन्छ,
र दर्शकवृन्द, यति बेला माननीय तोशिमा कार्की बसको लगभग अन्तिम सिटमा हुनुहुन्छ र यो यात्रा एकदमै असहजपूर्ण छ।
किन बोले होइन, बोल्न दिनु।
छेलामछेल बसमा सिट
कसरी भन्दा किशोर सर गयो नि,
हजुर, कहाँनिर?
किशोर दालाई आउने भइगयो नि, आउनु
हुन्छ, तपाईँ जानु न, भइहाल्छ।
तपाईँ
उठ्ने चाहिँ।
एकछिन आउनु दिनु त उहाँलाई, एकजना सोध्नु त आउनु पऱ्यो कि। आउन त आउनु।
अब कसरी म सोधौँ त्यहाँबाट?
होइन, हामी पुग्ने ठाउँमा गाडी नजाने रहेछ, हामी हिँडेर। ल ल ल, ओके ओके।
अब झर्ने बेला भएको मान्यज्यू, अब यस्तो गाह्रो छ, अब हिँडेर जाने
होइन, हामी हिँडेर जान्छौँ त्यहाँदेखि, बस त्यहाँसम्म जाँदैन रहेछ, मलाई बाटो दिनु पर्यो,
बाटो तपाईँलाई दिन्छौँ। अब धेरै भयो, हामीले पनि सार्वजनिक यातायात नचढेको निकै असहज भयो। हजुरलाई चाहिँ कस्तो भयो?
हामीले गरेर लेट हुन्छ।